सङ्खुवासभाको भोटखोला गाउँपालिका 2 मा पहिचान गरिएको 454 मेगावाटको किमाथांका अरुण अर्धजलाशययुक्त जलविद्युत आयोजना स्वदेशी पुँजीमा निर्माण गर्ने गरी लगानी ढाँचा मोडालिटी तयार भएको छ। निर्माण अवधिको ब्याजसहित 97 अर्ब 94 करोड रुपैयाँ अनुमानित लागत रहेको आयोजना सरकार र सरकारी निकायहरू संस्थापक रहेको विद्युत उत्पादन कम्पनीले आफैले गर्नेछ। आयोजनाको कुल लागतमध्ये 70% अर्थात् 68 अर्ब 55 करोड ऋणबाट र 30% अर्थात् 29 अर्ब 38 करोड स्वपुँजी इक्विटीबाट जुटाउने गरी वित्तीय व्यवस्थापनको मोडालिटी तयार गरिएको छ। Hydro Electricity Investment and Development Company HIDCL, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, बीमा कम्पनीहरू र बैंक तथा वित्तीय संस्थाको सहवित्तीयकरण मार्फत ऋण लिने प्रस्ताव गरिएको छ। इक्विटीबाट प्राप्त हुने रकम कम्पनीका संस्थापक र गैर आवासीय तथा वैदेशिक रोजगारीमा रहेका नेपाली, आयोजना प्रभावित जिल्लाका स्थानीय बासिन्दा, अतिविपन्न परिवारका सदस्य र सर्वसाधारणलाई सेयर निष्कासन गरी सङ्कलन गरिनेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले वित्तीय विश्लेषणसहित तयार पारिएको प्रस्तावित लगानी मोडालिटीको जानकारी लिँदै आयोजनाको अनुमानित लागतलाई अद्यावधिक गरी सोही बमोजिम तत्काल वित्तीय व्यवस्थापनको प्रक्रिया अगाडि बढाउन निर्देशन दिए। विद्युत उत्पादन कम्पनीसँग विद्युत आयोजनाहरूको अनुमानित पत्र लाइसेन्स रहेको तर कुनै पनि आयोजना निर्माणमा जान नसकेको उल्लेख गर्दै मन्त्री घिसिङले कम्पनीको दीर्घकालीन आम्दानी तथा दिगोपनका लागि पनि किमाथांका आयोजना आफैले बनाउनु पर्ने बताए। घिसिङले आयोजनाको प्रस्तावित लगानी ढाँचा र त्यस बमोजिम कम्पनीको संस्थागत इक्विटी योजनालाई तत्काल कम्पनी सञ्चालक समितिबाट पारित गरी पेश गर्न निर्देशन दिए। किमाथांका अरुणको अध्ययन तथा पुनर्निर्माण खर्च 73 करोड 14 लाख रुपैयाँ खर्च भएको छ। आयोजनाको कार्यालय तथा कर्मचारी आवास क्याम्प निर्माणका लागि जग्गा अधिग्रहण भइसकेको छ। बाँध, जलाशय, विद्युत गृह लगायतका संरचना निर्माणका लागि आवश्यक पर्ने जग्गा अधिग्रहणका लागि मुआब्जा तथा क्षतिपूर्ति निर्धारण भइसकेको छ। यसका लागि करिब 45 करोड रुपैयाँ लाग्नेछ। आयोजनाबाट वार्षिक रूपमा 2 अर्ब 69 करोड युनिट 2690.97 गिगावाट our विद्युत उत्पादन हुनेछ। यसमध्ये हिउँदयामको पिक तथा अफ पिक ऊर्जा क्रमशः 47 करोड 31 लाख तथा 35 करोड 33 लाख र वर्षायामको 1 अर्ब 86 करोड 46 लाख युनिट रहेको छ। उक्त विद्युत बिक्रीबाट वार्षिक रूपमा 16 अर्ब 91 करोड रुपैयाँ आम्दानी हुनेछ। विद्युत उत्पादन कम्पनीमा सरकारको 30%, नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष तथा नेपाल टेलिकमको 10 10, नागरिक लगानी कोषको 5, HIDCL 4, राष्ट्रिय जीवन बीमा कम्पनीको 2% संस्थापक सेयर स्वामित्व रहेको छ। सर्वसाधारणका लागि 29% सेयर छुट्याइएको छ।